नेपाली कांग्रेसभित्र एकताको कुरा जति धेरै सुनिन्छ, व्यवहारमा दूरी त्यति नै बढिरहेको देखिन्छ। 3 दिन यता शीर्ष नेताहरूको दौडधुप असामान्य रूपमा बढेको छ। गोलफुटार, महाराजगञ्ज र बानेश्वर हाइट लगातार राजनैतिक भेटघाटका केन्द्र बनेका छन्। सार्वजनिक रूपमा कसैले विवाद स्वीकारेका छैनन्, तर भेटघाटको बाक्लोपनले कांग्रेसभित्र नयाँ राजनैतिक समीकरण बनिरहेको संकेत स्पष्ट देखिन थालेको छ। यहीबीच नेता डाक्टर शेखर कोइरालाले संस्थापन पक्षलाई असार 25 भित्र पार्टी एकताबारे स्पष्ट निर्णय गर्न आग्रह गर्दै समयसीमा दिएका छन्। कोइराला निकट स्रोतका अनुसार उपसभापति विश्वप्रकाश शर्मा मार्फत नेतृत्वसम्म यो सन्देश पुर्याइएको छ। असार 25 सम्म पनि एकताबारे ठोस निर्णय नआए त्यसपछि आफ्नो राजनैतिक रणनीति अघि बढाउने संकेत शेखरले दिएका छन्। यसलाई कांग्रेसभित्र बढ्दो असन्तुष्टि र शक्ति सन्तुलनको नयाँ सन्देशका रूपमा हेरिएको छ। समयसीमासँगै शेखरले पार्टीका प्रभावशाली नेताहरूसँग भेटघाट पनि तीव्र बनाएका छन्। पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत र विमलेन्द्र निधिसँग उनले छुट्टा छुट्टै छलफल गरेका छन्। शनिबार बानेश्वर हाइटमा निधि र शेखरबीच भएको भेटलाई पनि कांग्रेसभित्रको पछिल्लो शक्ति समीकरणसँग जोडेर हेरिएको छ। केही दिन यता कांग्रेसभित्रको राजनैतिक गतिविधि झन तीव्र बनेको छ। बिहिबार गोलफुटारमा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाबीच भेट भयो। त्यसै दिन महाराजगञ्जमा खड्का र डाक्टर शशाङ्क कोइरालाबीच छुट्टै छलफल भयो। बानेश्वर हाइटमा विमलेन्द्र निधि, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइरालाबीच अर्को भेट भयो। शुक्रबार सभापति शेरबहादुर देउबा निकट शीर्ष नेताहरू गोलफुटारमा भेला भए। शनिबार फेरि विमलेन्द्र निधि र डाक्टर शेखर कोइरालाको भेट भयो। छलफलका विषय सार्वजनिक गरिएका छैनन्, तर कांग्रेसभित्रको राजनैतिक तापक्रम भने लगातार बढिरहेको छ। भेटघाट मात्र होइन, संस्थापन इतर पक्षले अब संगठनात्मक तयारी पनि खुला रूपमा अघि बढाएको छ। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोल्ने निर्णय गरिएको छ। असार 22 गते कार्यालय उद्घाटन गर्ने र आगामी बैठकहरू त्यहीँबाट सञ्चालन गर्ने तयारी छ। यो निर्णयलाई 15औं महाधिवेशनको तयारीसँगै समानान्तर राजनैतिक संरचना निर्माणको संकेतका रूपमा समेत हेरिएको छ। इतर पक्षको निष्कर्ष अझ स्पष्ट छ। अहिलेको अवस्थाले एकताको सम्भावना कमजोर बन्दै गएको उनीहरूको बुझाइ छ। नेता मिनबहादुर विश्वकर्माका अनुसार सहमतिको प्रयास जारी रहे पनि वर्तमान परिस्थितिले एउटै महाधिवेशन हुने सम्भावना जीर्ण बनाएको छ। विशेष महाधिवेशनबाट बनेको समिति र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई गाभेर आयोजक समिति बनाउनु पर्ने मागमा इतर पक्ष अडिग छ। तर गगन थापा नेतृत्वले त्यसमा सहमति नजनाएपछि विवाद थप गहिरिएको देखिन्छ। यही कारण इतर पक्षले वैकल्पिक तयारी पनि अघि बढाइसकेको छ। 7वटै प्रदेशमा भेला सम्पन्न भइसकेका छन्। सहमति नभए एउटै मितिमा छुट्टै महाधिवेशन गर्ने तयारी समेत भइरहेको छ। यसले कांग्रेसभित्रको विवाद अब विचारको मतभेदमा मात्र सीमित नरहेको र संगठनात्मक प्रतिस्पर्धाको चरणमा प्रवेश गरिसकेको संकेत दिएको छ। कांग्रेस अहिले निर्णायक मोडमा उभिएको छ। एकातिर एकताको सार्वजनिक प्रतिबद्धता छ, अर्कोतिर छुट्टा छुट्टै भेला, छुट्टै कार्यालय र छुट्टा छुट्टै रणनीति अघि बढिरहेका छन्। अब सबैको नजर असार 25 तर्फ छ। त्यो मितिले कांग्रेसलाई फेरि एउटै टेबलमा ल्याउँछन् कि समानान्तर बाटोमा हिँडाउँछ, त्यसले पार्टीको आगामी राजनैतिक दिशा मात्र होइन, 15औं महाधिवेशनको स्वरूप पनि तय गर्नेछ।